नमस्कार, न्युज टुडेमा स्वागत छ, म पुण्य धमला। दर्शकबिन, निर्वाचन आउँदा हरेक दल र नेताहरू जनतामाझ वचनबद्धता गर्छन्, जनताका पीरमर्का सुने जस्तो नाटक गर्छन्। तर चुनाव जितेर सत्तामा पुगिसकेपछि पद, शक्ति र पैसाका निम्ति मरिहत्ते गर्छन्। हो, नेपालको राजनीति र नेपालका नेताहरूको हकमा ठ्याक्कै यही व्यवहार देखिएको छ। जनतामाझ विकासका प्रतिबद्धता, सुशासनका प्रतिबद्धता गरेर जब संसद हुँदै मन्त्री र प्रधानमन्त्री बन्छन् अनि जनतासँग गरेका वचनबद्धता चटक्कै बिर्सिन्छन् अनि सत्तामा हालीमुहाली गर्दै अनेकन काण्ड मचाइरहेका छन्। कहिले लाउडा काण्ड त कहिले धमेजा काण्ड, कहिले वाइट बडी काण्ड त कहिले सुनको जलहरी काण्ड, कहिले सुन तस्करीका काण्ड त कहिले बिचौलियासँग मिलेर मोटो कमिसनको बार्गेनिङ काण्ड अनि सहकारी ठगी प्रकरणमा लिप्तता मात्रै होइन, हरेक घोटाला काण्डका जननी जस्तै बनेका छन् नेताहरू। तर काण्डै काण्डले बदनाम बनेका तिनै नेताहरू बारम्बार सत्ता नजिक भएर सत्ताकै हालीमुहालीमा रहेर अनेक घोटाला मचाइरहेका छन्। नेताहरू काण्डै काण्डले बदनाम बन्दा देश समेत बदनामीको थलो बनेको छ। यति मात्रै नभएर नेताले राजनीति गर्ने हकमा अर्थात् लाभ लिने हकमा गुण्डा राज चलाएका विवादित पात्रहरूलाई समेत संरक्षण दिएको अर्थात् अपराधीकरणलाई राजनीतिकरण र राजनीतिकरणमा अपराधीकरण घुसाइएको भन्दै जनताबाट, सुरक्षा विज्ञबाट खबरदारी सहनु परिरहेको छ। तर नेता सुध्रिएका छैनन्, दल सुध्रिएका छैनन्। राजनीति कर्ममा लागेका कतिपय यस्ता विवादित पात्रका कारण राजनीति पैसा, शक्ति र पहुँच हुनेहरूले गर्ने हो, टन्न करोडौँ खर्च गर्ने सक्नेहरूले गर्ने हो, इमान्दारिता र देश र जनताको पक्षमा काम गर्ने सेवा भावले अगाडि बढ्ने व्यक्तिहरूले त राजनीति गर्नै सक्दैनन् भन्ने भाष्य स्थापित गरिँदैछ। चुनावमा टन्न खर्च गर्ने अनि चुनाव जितेपछि अनेकन राज्य कोष दोहनका स्रोत खोज्दै पैसा उठाउने प्रवृत्ति राजनीतिज्ञले जारी राखेका छन्। यसैले त गुण्डा राज चलाएका कतिपय नेताहरू यति बेला गुण्डागर्दी, एउटा अवैध असुली कमिसनको धन्दाबाट नेता बनेका छन्। यस्ता थुप्रै पात्र काङ्ग्रेसभित्र छन्, यस्ता थुप्रै पात्र एमालेभित्र छन् अनि माओवादी केन्द्र, रासोपा र एकीकृत समाजवादी भित्र समेत यस्ता पात्रहरूको संरक्षण गरिएको चर्चा चलिरहेको छ। राजनीतिलाई पेसा बनाएर राज्य कोषमाथि दोहन गर्ने नेताहरूले गुण्डा राज चलाएकाहरूलाई कसरी संरक्षण गरिरहेका छन् त? यसका पछिल्ला उदाहरण बनेका छन् दिपक मनांगे। गण्डकी प्रदेशमा पटक पटक मन्त्री बनेका दिपक मनांगे आफ्नै विगतको गुण्डा राजको कर्मले फेरि जेल चलान भएका छन् र आफ्नो विगतको कर्मको पश्चाताप गर्नु परिरहेको छ। काङ्ग्रेसभित्रका गुण्डा राज चलाएका थुप्रै पात्रहरू यति बेला पनि राजनीति गरिरहेका छन्। एमालेकै संरक्षणमा राजनीति गरेका कतिपय पात्रहरू समेत विवादित बनिरहेका छन्। तर तिनै गुण्डागर्दीको पृष्ठभूमिमा रहेका विवादित ठेक्कापट्टाका बदनाम पात्रहरूसँग नेताहरूले सौदाबाजी गरिरहेका छन्, साथ समर्थन बटुलिरहेका छन्। राजनीतिमा गुण्डा राज भित्रिएको अर्थात् राजनीतिमा अपराधीकरण बढेको, अपराधीकरणलाई राजनीतिकरण गरिएको भन्ने आरोप लाग्दै गर्दा गण्डकी प्रदेशमा पटक पटक बनेका दिपक मनांगे विगतको कर्मले जेल जाँदै गर्दा कसरी बसिरहेका छन् त? उनको विगतको गुण्डा राजको कर्ममा गरेको अपराध कर्मको पश्चाताप कारागारभित्र कसरी गरिरहेका छन् त? अनि जुन काण्डका कारण अदालती फैसला हुँदै कारागार चलान हुनु पर्यो, तिनै काण्डका एक पात्र राजीव गुरुङ, दिपक मनांगे र चक्रे मिलनको विगतको सम्बन्ध कस्तो थियो त? किन सधैँका दुश्मन बनिरहे त मिलन चक्रे र राजीव गुरुङ उर्फ दिपक मनांगे? आज यिनै विषयमा केन्द्रित हुनेछ आजको निगरानी। दुई दशक अघि टोले गुण्डाका रूपमा परिचित दिपक मनांगेको रजगज पछिल्लो समय माननीयका रूपमा चल्यो। गण्डकी प्रदेश सभामा सांसद बनेर भित्रिएपछि हिजो हतकडी लगाउने र पक्राउ गर्ने प्रहरीले नै सलोट ठोक्नु पर्यो। तर लामो समयसम्म गुण्डा राजबाट फेरिएको माननीयको पद संरक्षित हुन सकेन।
किनकि विगतमै गुण्डा राज चलाउने क्रममा आफ्नै जानी दुश्मन जस्ता रहेका विगतकै गुण्डा नाइके चक्रे मिलनको हात काटिएको घटनामा उच्च अदालतको फैसलामाथि सर्वोच्च अदालतले पुनः आदेश दियो र 5 वर्षकै कैद सजाय हुने निर्णय सुनायो, फैसला सुनायो। अदालतबाट ज्यान मार्ने उद्योगमा गरिएको जुन चक्रे मिलनको हात काट्ने काम थियो, यसमा अहिलेका निलम्बित सांसद गण्डकी प्रदेशका पूर्व मन्त्री दिपक मनाङ्गेको समेत प्रत्यक्ष संलग्नता रहेको भन्दै अदालतले जसरी फैसला गर्यो, यो फैसलाको क्रममा अदालतबाट फैसला आइसकेपछि विगतको फैसला कार्यान्वयनको चरणमा यति बेला राजीव गुरुङ उर्फ दिपक मनांगे कारागार चलान भएका छन्। राजनीतिमा बिस्तारै स्थापित बन्दै गर्दा उनी गुमनाम बन्न चाहेनन्, विवादै सही उनी चर्चा र फण्डाको पात्र बनिरहे। तर विगतको गुण्डा राजको कर्मले कारागार जानुपर्दा कसरी बसिरहेका छन् त? केन्द्रीय कारागार जगन्नाथ देवल नगएर दिल्ली बजार कारागारमा पुगेका दीपक मनाङ्गेको विगतको अपराध कर्म कस्तो थियो, अहिले कारागारमा कसरी बसिरहेका छन्, बाँकी हेरौँ यो रिपोर्टमा।
नेपाली समाजमा एउटा चर्चित उखान छ, नाम होस् या बदनाम तर नहोस् गुमनाम। कि नाम होस् कि बदनाम होस् तर गुमनाम नहोस् भने झैँ गुण्डा नाइकेका रूपमा लामै समय चर्चामा आएका पात्र हुन् राजीव गुरुङ उर्फ दिपक मनांगे। गुण्डाराजको कमाइसँगै उनको सेटिङमा नेतादेखि प्रहरीसम्म राम्रै चल्थ्यो। गुण्डाराजको चर्चा मात्रै नभएर फेरिएको राजनीतिज्ञको पहिचानमा समेत उनी गुमनाम भन्दा बरु बदनाम नै स्वीकार गरेर चर्चामा आइरहे। पछिल्लो समय आफूलाई गुण्डा नाइके भनेको पटक्कै नरुचाउने मनाङ्गेले गुण्डाराजकै समयमा भएको काण्डका कारण अहिले जेलमा पुगेका छन्। 2061 साल साउन 10 गते चक्रे मिलन समूह पानी पोखरी स्थित एक चाइनिज रेस्टुरेन्टमा बसेका बेला मनांगे समूहले खुडा प्रहार गरेको घटना अहिले एकाएक चर्चामा आएको छ। खुडा प्रहार गरेर चक्रे मिलनको हात काट्ने काण्डका मुख्य नाइकेका रूपमा 2 वर्ष 4 महिना अब मनाङ्गेले कारागार बस्नुपर्नेछ। हुन त दीपक मनाङ्गेका लागि जेल बसाई खासै नौलो होइन। उनी अहिले भन्दा 2 दशक पहिलेदेखि नै जेल जाने र छुट्ने श्रृङ्खला दोहोर्याउँदै आइरहेका पात्र समेत हुन्। गुण्डाराजको साम्राज्य चलाउँदै गर्दा बारम्बार पक्राउ पर्ने र छुट्ने अभ्यास मनाङ्गेको हकमा सामान्य जीवनयापन जस्तो बनेको छ। ठमेल दरबार मार्गलाई आधार बनाएर आफ्नो गुण्डागर्दी र हप्ता असुलीमा बदनाम व्यक्ति दिपक मनांगे अर्थात् राजीव गुरुङ पछिल्लो समय समेत जोड्दा 16औं पटक प्रहरीको नियन्त्रणमा पुगेका छन्। गुण्डा नाइके चक्रे मिलनको हात काटेर ज्यान मार्ने कसुर गरेको अभियोगमा अदालतबाट भएको 5 वर्षको कैद सजायमध्ये बाँकी रहेको 2 वर्ष 4 महिना जेलमा बस्नुपर्नेछ। जिल्ला अदालत काठमाडौँको फैसला अनुसार मनाङ्गेले 2 वर्षको कैद सजाय भुक्तान गरेका थिए। जिल्ला अदालतले हात छिनालेको घटनालाई हत्या प्रयास स्वीकार नगरी कुटपिट ठहर गर्दै सुरुवातमा 2 वर्ष कैद सजाय सुनाएको थियो। तोकिएको कैद सजाय पूरा भएपछि 2063 माघ 28 गते मनांगे जेल मुक्त भए। जिल्ला अदालतको फैसलाबाट मनाङ्गेलाई सजाय कम भएको भन्दै सरकारले नै तत्कालीन पुनरावेदन अदालत पाटनमा पुनरावेदन निवेदन दियो। तत्कालीन पुनरावेदन अदालत पाटनले 2069 साउन 28मा जिल्लाको फैसला सजाय केही बढाएर मनांगे सहितका आरोपितलाई 5 वर्ष जेल सजाय हुने फैसला सुनाएको थियो। त्यतिबेला थप 8 महिनाको जेल सजाय उनले भुक्तान गरेका थिए। तत्कालीन पुनरावेदनको फैसलालाई सर्वोच्च अदालतले समेत सदर गरेपछि मनांगे कार्तिक 27बाट पुनः जेल चलान भएका छन्। मनांगे पटक पटक प्रहरीबाट पक्राउ मात्रै नभएर जेल नै पर्दै र छुट्दै आएका पात्र हुन्। कमिसनको खेल नमिल्दा ठमेलको रेस्टुरेन्टमा तोडफोड गरेको आरोपमा समेत ठूला डनका रूपमा दरिँदै गर्दा पक्राउ परेर जेल चलान भएका उनी आफू दिपक मनांगे नभई राजीव गुरुङ भएको तर्क गर्दै छुटेका थिए। 2073मा अपहरणको मुद्दामा पक्राउ परे पनि सफाई पाएर छुटेका थिए। सुरुमा राप्रपा निकट मनांगे आफू सुरक्षित बन्न केही समय काङ्ग्रेसमा पनि आबद्ध भए। दुवै पार्टीबाट सोचे अनुसारको पद र संरक्षण नपाएपछि 2068 सालमा लक्ष्मण चौधरीको संघीय समाजवादी पार्टी प्रवेश गरेर उपाध्यक्ष बनेका थिए। बैठकमा उनै चौधरीमाथि मुक्का हानेर पक्राउ परेपछि उनले पार्टी छोडे।
पछि एमालेतर्फ लागेका उनी टिकट नपाएपछि 2074 को मक्सिरको निर्वाचनमा मनाङको प्रदेश सभा खमा स्वतन्त्र उम्मेद्वार बने। 2074 वैशाखमा सम्पन्न पहिलो चरणको स्थानीय तहको चुनावमा शान्ति सुरक्षामा असर पुर्याउन सक्ने आशंकामा सार्वजनिक अपराधको मुद्दामा थुनिएका थिए। 2074 मक्सिर 20 गते बिहिबारसम्म प्रहरीको गुण्डा नाइकेको उनी सूचीमै थिए। दिपक मनांगे उप राजीव गुरुङ। तर 4 दिनपछि अर्थात् 2074 को मक्सिर 24मा मनाङ खबाट प्रदेशसभाको चुनाव जितेर माननीयको सूचीमा दर्ज भए। गुण्डा नाइके भन्दै पक्राउ गर्ने प्रहरी स्यालुट गर्नुपर्ने हैसियतमा पुग्यो मनाङ्गेको। पटक पटक प्रदेश मन्त्री बनेका उनै मनाङ्गे विगतको अपराध कर्मका कारण फेरि जेल जीवन फर्किएका छन्। गुण्डा नाइकेबाट एकाएक माननीय बनेका दिपक मनांगे कुन जेलमा कसरी बसिरहेका छन्, अहिले धेरैलाई यसको चासो छ। दिपक मनांगे गुण्डा नाइकेबाट माननीय हुँदै फेरि गुण्डाराजकै अपराधको कर्मको फल भोग्न जेलमा पुगेका छन्। त्यो पनि आफैले रोजेको दिल्ली बजार कारागार। सुन्दरा कारागारमा असहज हुने भएकाले उनी सेटिङमै दिल्ली बजार कारागारमा जान सफल भएका छन्, किनकि उनी यसअघि पूर्वपक्षका लागि पनि दिल्ली बजार कारागारमै बसेका थिए। दिल्ली बजार स्थित सशस्त्र अनाश्रित गुल्म चारखाल कारागार चलान गरिएका गण्डकी प्रदेशका पूर्व मन्त्री राजीव गुरुङ अर्थात् दिपक मनांगे आफैले 19 वर्ष पहिले निर्माण गरेको टहरामा बसिरहेका छन्। कारागारमा हाजिर गराइन साथ उनले त्यहाँको ब्लक ख नै रोजे, जहाँ आफैले बनाएको दुई कोठे सुविधा सम्पन्न टहरो रहेको छ। कारागारभित्र मनाङ्गेका साथी बनेका छन् सुरक्षण मुद्रण अर्थात् सेक्युरिटी प्रेस घोटाला प्रकरणको मुद्दामा पूर्वपक्षका लागि थुनामा परेका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल। कैदी बन्दीलाई कारागारको ब्लकभित्रको कुन कोठामा कसरी राख्ने भन्ने कुरा आन्तरिक प्रशासनले मिलाउँछ। पटक पटक जेल जाने र फर्किने मनाङ्गे आन्तरिक प्रशासन चलाउन समेत खप्पिस छन्। जेलभित्रका नाइके भाइ नाइके रहने आन्तरिक प्रशासनले कैदी बन्दीलाई कहाँ कसरी राख्ने भनी निदो गर्ने भएकाले गुरुङलाई तोकिएको 5 वर्षको कैदलाई सर्वोच्च अदालतले सदर गरेकै दिनदेखि उनले बनाएको टहरामा बसेका कैदीले ठाउँ खाली गरेका थिए। मनाङ्गे कारागारभित्र रहँदा शारीरिक व्यायाम अर्थात् जिमका निम्ति आफैले विभिन्न सामानहरू समेत लगेका छन्। विगतको जस्तै उनले टहराभित्रको एउटा कोठामा सुत्ने र अर्को कोठामा व्यायाम सहितको भान्सा बनाएका छन्। अघिल्लो पटक जेलमा रहँदा आधा दिन व्यायामै गरेर बिताउने मनाङ्गे यो पटक भने केही समय मात्रै व्यायाम गरिरहेका छन्। मनाङ्गेले रोजेको ब्लक खमा विकल पौडेल बाहेक अरू हाई प्रोफाइलका थुनुवा छैनन्, जहाँ राष्ट्रिय उन्मुक्ति पार्टीका रेशम चौधरी समेत बसेका थिए। कारागारको ब्लक कमा भने सहकारी ठगीमा पक्राउ परेका केबी उप्रेती, इच्छाराज तामाङ सहितका हाई प्रोफाइल थुनुवाको संख्या बढिरहेको छ। सांसद पदबारे के छ कानुनी व्यवस्था? प्रदेशसभा निर्वाचन ऐनले संगठित अपराध तथा कर्तव्य ज्यान सम्बन्धी कसुरमा 20 वर्ष कम कैदको सजाय पाई त्यस्तो सजाय भुक्तान गरेको मितिले 6 वर्ष पूरा नभएको व्यक्तिलाई प्रदेशसभा सदस्य बन्न अयोग्य ठहर गरेको छ। अदालतबाट प्रदेशसभा सदस्य बन्न अयोग्य ठहर भएको व्यक्तिले सांसद पद खारेज हुने प्रदेशसभा निर्वाचन ऐनमा भनिएको छ। ज्यान जाने, उद्योग सम्बन्धी कसुर, नैतिक पतन देखिने फौजदारी अभियोग रहे वा नरहेको भन्ने स्पष्ट कानुनी व्यवस्था नभएका कारण मनाङ्गेको सांसद पद तत्काल खारेज नभई निलम्बन मात्रै हुन सक्ने देखिन्छ। प्रदेशसभा निर्वाचन ऐनमा भ्रष्टाचार, जबरजस्तीकरणी, मानव बेचबिखन तथा ओसार पसार, लागु औषध बिक्री वितरण तथा निकासी वा पैठारी, सम्पत्ति शुद्धिकरण, राहदानी दुरुपयोग, अपहरण सम्बन्धी कसुर वा नैतिक पतन देखिने अन्य फौजदारी कसुरमा अन्तिम फैसला मार्फत सजाय पाएको अवस्थामा प्रदेशसभा सदस्य पदमुक्त हुने व्यवस्था रहेको छ। मनाङ्गे सांसद बन्न नै अयोग्य रहेको अर्को मुद्दा संवैधानिक इजलासमा विचाराधीन रहेका कारण उनको पदबारे उक्त मुद्दाबाट छिनोफाने हुने समेत चर्चा चलिरहेको छ।
हुन त गुण्डा राज चलाउनेहरूलाई नेताहरूले संरक्षण गरेका हुन्छन्, नेताहरूले गुण्डा राज गर्नेहरूलाई साथ दिइरहेका हुन्छन्। टन्न कमाउने र असुली धन्दा मचाउनेहरूको खेलो फड्को प्रहरीदेखि नेतासम्म चल्ने गरेको छ। यी विभिन्न काण्ड र साँठगाँठले समेत यी तथ्यहरूलाई बेला मौकामा उजागर गरिरहेको छ। बिस्तारै गुण्डा नाइकेको उपमा बिर्सिएर माननीय बन्दै गरेका दिपक मनांगे सांसद बन्दा समेत सुध्रिएका थिएनन्।
उनका हरेक हरकत र गतिविधि विगतका गुण्डा राजकै जस्ता थिए। सांसद हुँदा र मन्त्री हुँदा नै उनले गरेका कतिपय काम कारबाहीले उनलाई बारम्बार विवादित बनाइरह्यो। तर विगतको गुण्डा राजको कर्म यति बेला सांसद हुँदै गर्दा, मन्त्री हुँदै गर्दा समेत उनले भोग्नु पर्यो। दिपक मनांगे र चक्रे मिलनको कटुताको सम्बन्ध अर्थात् आफ्नो आधार इलाकालाई कब्जा गर्ने र अर्काको आधार इलाका गुण्डा राज चलाउने आधार इलाका खोज्ने जुन लडाईँले चक्रे मिलनको हात दिपक मनांगे समूहले काटिदियो, यही कसुरको सजाय भोग्नुपर्ने परिस्थितिमा यति बेला दिपक मनांगे पूर्व सांसद बन्दै जेल चलान भएका छन्। आखिर दिपक मनांगे र चक्रे मिलन दुई नामुद गुण्डाको विगतको सम्बन्ध कस्तो थियो त? चर्चित गुण्डा नाइके दिपक मनांगे र मिलन चक्रेले एक अर्का विरुद्ध किन दुश्मनी गरिरहे त? आफ्नो आधार इलाकामा प्रवेश रोक्न मात्रै थियो, आफ्ना टिमका साथी खोज्न मात्रै थियो वा अन्य कुनै भित्री दुश्मनी थियो त? थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। गुण्डाराजको 40 वर्षीय अभियानमा कहिले दिपक मनांगे र मिलन चक्रे एकै ठाउँमा उभिन सकेनन्। हुन त चक्रपथलाई आधार इलाका बनाएका कारण चक्रे मिलन चक्रेका रूपमा स्थापित बन्दै थिए भने ठमेल र दरबारमार्ग क्षेत्रलाई मनाङबाट जन्मिएर आफ्नो पकडमा राखेका दिपक मनांगे राजीव गुरुङबाट दिपक मनाङ्गेका रूपमा गुण्डाराज मचाउँदै थिए। विगतमा टोले गुण्डा हुँदादेखि नै चक्रे र मनाङ्गेको दुश्मनीको सम्बन्ध थियो। एक अर्का विरुद्ध जुन इलाकामा प्रवेश गर्यो त्यहीँ मारपिटको अवस्था सिर्जना हुन्थ्यो। आफ्नो आधार इलाका कब्जा गर्न नदिने दाउमा रहेका दुई चर्चित गुण्डा नाइके सधैँ दुश्मनीको मारमा परिरहे। एक अर्का विरुद्ध जाई लाग्ने र आक्रमणसम्म गर्ने अवस्था सिर्जना भइरह्यो। गुण्डा राजबाट आफ्नो हैसियत र पदलाई परिवर्तन गर्दै समाजसेवी र व्यवसायी बन्दै गरेका यी दुई गुण्डा नाइके यति बेला पनि चर्चाको शिखरमा छन्। अहिलेभन्दा 20-21 वर्ष अघि दिपक मनांगे समूहले चक्रे मिलनको हात काटेको प्रकरणमा दिपक मनांगे सांसद मन्त्री हुँदै यति बेला फेरि कारागार जानुपर्ने परिस्थितिले चक्रे मिलनलाई फेरि चर्चामा ल्याएको छ। बाँकी हेरौँ यो रिपोर्टमा। मनाङमा जन्मेका कारण राजीव गुरुङ उर्फ दिपक मनांगे बन्दै गर्दा चक्रपथमा बसोबास गर्दै चक्रपथमै गुण्डा राजको साम्राज्य विस्तार गरेका कारण चक्रे मिलनका रूपमा मिलन चक्रे चर्चामा आए।
2060को दशकमा गुण्डागर्दीका बादशाहका रूपमा दरिएका दिपक मनांगे र चक्रे मिलन दुवै यतिबेला चर्चाको शिखरमा छन्। गुण्डागर्दी वा कुनै आपराधिक कार्य गरेर नभई एकले अर्कोलाई सिद्ध्याउने गरी भएको ग्याङ फाइटको मुद्दामा सर्वोच्च अदालतले मनाङ्गेलाई 5 वर्षको जेल सजाय तोकेर जेल चलान नै गरिएपछि एकाएक दुवैको चर्चा वात्तै चुलिएको हो। काठमाडौँ उपत्यकामा 2060को दशकमा गुण्डा नाइकेहरू भन्दै मनांगे र चक्रेको चर्चा हुन्थ्यो। आपराधिक समूह निर्माण गरी व्यवसायीलाई धम्क्याएर रकम असुल गर्नेदेखि रात्रिकालीन व्यवसायबाट हप्ता असुलीको धन्दा उनीहरूले चलाउँथे। दुवैको आफ्नै आधार क्षेत्र मात्रै थिएन, देशव्यापी नेटवर्क समेत विस्तार भएका थिए। अहिले पनि यो नेटवर्क मार्फत भित्रभित्रै गुण्डागर्दी र असुलीका धेरै काम भइरहेका छन्। मनाङ्गेको ठमेल र दरबार मार्ग क्षेत्र आधार इलाका थियो भने चक्रे मिलनको चक्रपथ, बाँसबारी, मैतीदेवी, बस पार्क आधार क्षेत्र थिए। रात्रिकालीन व्यवसायबाट बढी लाभ मनाङ्गेले लिँदा निर्माण व्यवसायी र म्यानपावर व्यवसायमा चक्रे समूहको दबदबा चल्थ्यो। ठमेलबाट सुरु भएको मनाङ्गेको क्षेत्र बढेर सामाखुसी र दरबार मार्गसम्म पुग्यो। चक्रेको प्रभाव गोङ्गबु, बुढानीलकण्ठ, चाबिल क्षेत्र हुँदै राजु गोर्खालीको सहयोगमा मूलपानी, जोरपाटीसम्म फैलियो। मनाङ्गे आफ्नै डिस्को र रेस्टुरेन्ट खोल्नतिर र झिटी गुन्टा अनि ट्रेकिङ व्यवसायमा समेत लागे। मनाङ्गेको आम्दानीको अर्को स्रोत सलामी सेयर सित्तैमा दिनुपर्ने सेयर थियो। रेस्टुरेन्ट डिस्कोमा जम्मा हुने बियरका खाली बोतलमा समेत उनकै समूहको कब्जा थियो। गोर्खाले मनाङ्गेलाई मनाएर दरबार मार्ग छिर्न सफल भए पनि चक्रेले मैतीदेवी, कालोपुल, विशालनगर, बालुवाटार हुँदै सुन्धारासम्म पुगेर पनि सफलता हात पार्न सकेनन्। बालुवा खानीसँगै सरकारी ठेक्कामा यो समूहको प्रवेश भयो। रात्रिकालीन व्यवसाय त एउटा कमाउ धन्दा छँदै थियो, चक्रेसँग साजन महर्जन, मनराज गुरुङ, भीम गुरुङ, आफ्नै भाइ तेजेन्द्र लगायतको साथ सहयोग थियो। आधार क्षेत्र विस्तार गर्ने क्रममा यी दुई समूहबीच हप्ता हप्तामै भिडन्त हुन्थ्यो। चक्रे र मनाङ्गे समूहबीच काठमाडौँ दरबार मार्ग स्थित जय नेपाल हल नजिक 2060 सालको अन्तिमतिर ठुलै ग्याङ फाइट चल्यो। 2061को वैशाख अन्तिममा समेत चक्रे समूहले मनाङ्गे समूहमाथि आक्रमण गरी मनाङ्गेको आधार क्षेत्र ठमेल प्रवेशको प्रयास गर्यो, तर शक्तिशाली समूह सहितको मनाङ्गेको साम्राज्य तोड्न सकेन। काठमाडौँको चक्रपथलाई अपराधको आधार क्षेत्र बनाएर सक्रिय रहेका गोर्खाका चक्रे मिलन अनि ठमेल दरबार मार्गलाई अपराधको आधार क्षेत्र बनाएर सक्रिय दिपक मनाङ्गे बीचको दुश्मनी निकै झाँगिएको थियो। दुवै समूहका सदस्य एकअर्काको आधार क्षेत्रमा पुग्न साथ कुटाई खाने भिडन्त हुने अवस्था बन्यो। 40 वर्ष अगाडिको समयलाई फर्केर हेर्दा मिलन गुरुङ चक्रे हुन् वा दीपक गुरुङ राजीव मनाङ्गे, दुवैको परिचय टोले गुण्डाको मात्रै थियो। मनाङ्गे ठमेलको धोबीचौरमा बस्थे भने पूर्व गोर्खा सैनिकका छोरा चक्रे चक्रपथ क्षेत्रमा बस्ने गर्थे। ठमेल क्षेत्रमा रात्रिकालीन व्यवसाय बढ्दै गरेको देखेर मनाङ्गे त्यतैतिर लागे। बिस्तारै केटाहरू जम्मा पारेर समूह बनाउँदै उनी टोलेबाट सङ्गठित गुण्डा बन्न पुगे। दीपक गुरुङबाट उनी दीपक मनाङ्गेको रूपमा परिचित बने। सुरो स्वभावका मिलन चक्रपथमा चक्रे मिलनको रूपमा परिचित बन्न थाले। केटाहरू जम्मा पार्ने, बालुवा ठेक्काहरूमा हस्तक्षेप गर्नेदेखि व्यवसाय ठेक्का पट्टामा समेत असुली धन्दा चलाउन थाले। ज्ञानेन्द्र शाहको बसाई चक्रपथ क्षेत्रमै भएकाले तत्कालीन राजपरिवारका सदस्यहरूसँग समेत चक्रेको उठबस चल्दा शक्तिशाली बन्दै गए। इगो बढ्दै गएको समयमा मनाङ्गेले गणेश लामा, कुमार घैँटे लगायतलाई समूहलाई आफ्नो पक्षमा ल्याएर चक्रे समूहलाई कमजोर बनाउने खेल खेले। चक्रपथ क्षेत्रका कतिपय चोकमा चक्रे समूहको साम्राज्य थियो। त्यहाँ मनाङ्गे समूह कमजोर बन्दै गयो। चक्रेले समेत कुमार घैँटेलाई आफ्नो पक्षमा ल्याएर मनाङ्गे समूहलाई कमजोर बनाउने खेल खेले, तर मनाङ्गे जस्तो सफल हुन सकेनन्। रात्रिकालीन व्यवसायमा मनाङ्गे अनि निर्माण सम्बन्धी क्षेत्रमा चक्रिय सक्रिय बन्दै थिए। यही बेला गोङ्गोमुमा नयाँ बस पार्क बन्न सुरु भयो। चक्रे र मनाङ्गे दुवैको नजर यता परे पनि आफ्नो आधार इलाका आसपासको क्षेत्र भएकाले चक्रे हाबी भए। यही कारण पनि काठमाडौँमा मनाङ्गे र चक्रे समूहको ग्याङवार थप बाक्लिन थाल्यो। दुई गुण्डा नाइकेको दुश्मनी र आधार क्षेत्र विस्तारको अभियानले 2061 साउन 10 गते भने ठूलै द्वन्द्व निम्त्यायो। अर्थात् चक्रे पानीपोखरी स्थित तत्कालीन समयको चुफाङ रेस्टुरेन्टमा बसेका बेला मनाङ्गे समूहको साङ्घातिक आक्रमणमा परे। ज्यान मार्ने उद्देश्यले भएको भनिएको यही आक्रमणको परिणाम अहिले मनाङ्गे सर्वोच्च अदालतबाट 5 वर्ष कैद भुक्तान गर्ने फैसला भएर जेल चलान भएका छन्।
दर्शकवृन्द, पानी पोखरीको यही स्थान हो जहाँ विगतमा एउटा चाइनिज रेस्टुरेन्ट थियो। त्यही रेस्टुरेन्टमा खाना खाँदै गर्ने क्रममा चक्रे मिलनमाथि राजीव गुरुङ अर्थात् दिपक मनांगे समूहले खुडा प्रहार गरेको थियो। खुडा प्रहारबाट चक्रे मिलनको हात काटियो र यही प्रकरणको मुद्दाले यति बेला दिपक मनांगे सांसद, नेता, मन्त्री भइरहेको समयमा अर्थात् माननीय भएको समयमा विगतको गुण्डा राजको कर्मले हिरासतमा अर्थात् जेलमा जानुपर्ने परिस्थिति सृजना भएको छ।
2061 साल साउन 11 गते चक्रेकी श्रीमतीले हालेको रिटमाथि जिल्ला अदालतका तत्कालीन पुनरावेदन अदालत हुँदै जिल्ला अदालतसम्म पुगेर तत्कालका लागि टुङ्गिएको छ। रेस्टुरेन्टमा मनाङ्गे समूहको प्रहारबाट काटिएको चक्रे मिलनको हात सहयोगीले बोकेर त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा लगेपछि जोडिएको थियो। काटिएको उक्त हात अहिले पनि राम्रोसँग नचलेको चक्रे मिलन बताउँछन्। प्रहरीले 2061 चैत 18मा मनाङ्गे गणेश लामा सहितका आरोपितलाई पक्राउ गरेको थियो। जिल्ला अदालतको आदेशमा मनाङ्गे 2062 वैशाख 13मा पूर्वपक्षका लागि कारागार पुगे। अदालतले हात छिनेको घटनालाई हत्या प्रयास भने स्वीकार नगरी कुटपिट ठहर गर्दै 2 वर्ष कैद सजाय सुनाएको थियो। तोकिएको कैद सजाय कटाएर उनी 2063 माघ 28 गते कारागार मुक्त भए। जिल्ला अदालतको फैसलाबाट मनाङ्गेलाई सजाय कम भएको भन्दै सरकारले तत्कालीन पुनरावेदन अदालत पाटनमा पुनरावेदन निवेदन दिएपछि तत्कालीन पुनरावेदन अदालत पाटनले 2069 साउन 28मा जिल्लाको फैसलाको सजाय बढाएर मनाङ्गे सहितका आरोपितलाई 5 वर्ष जेल सजाय हुने ठहर गरेको थियो। गणेश लामा सहितका व्यक्ति सर्वोच्चको पुनरावेदनबाट छुटे पनि मनाङ्गे विरुद्धको उच्चको फैसलालाई अहिले सर्वोच्च अदालतले समेत सदर गरेको छ।
2074 सालमा पनि एकपटक मनाङ्गे पक्राउ परे। जतिबेला प्रहरीले उनलाई इन्काउन्टर गर्न खोजेको चर्चा चल्यो, तर उनी बाँच्न सफल बने। यति नै बेला गुण्डा नाइके घैँटे र दिनेश अधिकारी चरी प्रहरी इन्काउन्टरमा मारिएका थिए। घैँटे र चरी मारिएपछि चक्रे र मनाङ्गे केही समय फरार जस्तै बनेका थिए। गुण्डा नाइके हुँदै नेता माननीयदेखि मन्त्रीसम्म बन्ने सौभाग्य पाएका दिपक मनांगे पछिल्लो समय आफूलाई गुण्डा नाइके नभएर माननीय व्यवसायी समाजसेवी भन्न रुचाउँथे। तर विगतको यही गुण्डागर्दीको कर्मले माननीय भएकै समयमा जेल पुग्नु परेको छ। 2 वर्ष 4 महिनाको बाँकी कैद भुक्तान गरेर मनाङ्गे कारागार मुक्त भए पनि सुधारिएको शैली देखाउँछन् वा गुण्डाराजको दुश्मनीको दुनियाँमा लाग्छन्, अहिलेदेखि नै अनेक चर्चा हुन थालेको छ।
जनता भनिरहेका छन्, राजनीतिलाई अपराधीकरण र अपराधीकरणलाई राजनीति नगरियोस्। भ्रष्टाचार र अकुत कमाईको स्रोत साधन राजनीति र सत्तालाई नबनाइयोस्। सत्तामा जानेहरूले, मन्त्री प्रधानमन्त्री बन्नेहरूले देश र जनताको लागि काम गरून्, तर देश र जनताको नाम बजाएर सत्तामा र्याल काट्ने र भ्रष्टाचारले डुङडुङती गनाउने कारण नेता जनतामाझ नाङ्गिँदैछन् र जनताले भनिरहेका छन् नेता होइन चोर। अब जनताले भनिरहेको प्रश्न, जनताले खोजिरहेको सुशासनलाई स्थापित गर्दै नेताहरू सुध्रिनु पर्नेछ। भ्रष्टाचार, अकुत असुली र गुण्डागर्दीको राज त्यागेर जनताका सेवक बन्नुपर्नेछ। यतातर्फ जनताले खबरदारी गरिरहेका छन् भने नेता सुध्रिउन् भन्दै जनताले चासो व्यक्त गरिरहेका छन्। हवस् त आजलाई यति नै। हामी निरन्तर निगरानीमा छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।